दोस्रो कुरा एमसीसी को प्रश्नको बारेमा चाहिँ उठेको चाहिँ छ। अब एमसीसी को विषयमा यो जुन नेपाल सरकारले करिब 2 वर्ष अगाडि 2017 सेप्टेम्बरमा जुन चिनिया के अरे अमेरिकी एमसीसी कम्पनीसँग चाहिँ कर्पोरेसनसँग नेपाल अर्थ मन्त्रालयले जो सम्झौता गरेर 55 अरबको चाहिँ नेपालमा विद्युत प्रसारण लाइन प्रसारण गर्ने कुरा, 400 केबीको विद्युत प्रसारण लाइन निर्माण गर्ने कुरा र केही सडकहरू चाहिँ पुनर्निर्माण गर्ने, मर्मत सम्भार गर्ने लगायतका विषयलाई लिएर जुन अनुदान लिने भनेर चाहिँ भनिएको चाहिँ छ। निश्चित रूपले अनुदानहरू अहिलेको स्थितिमा हाम्रो तेस्रो विश्वका मुलुकहरूको सन्दर्भमा, विकासोन्मुख मुलुकको सन्दर्भमा आर्थिक सहायताहरू लिने, ऋणहरू लिने, आर्थिक सहायताहरू लिने दिने यो चलिरहने प्रक्रिया हो। विश्व ब्याङ्कबाट, एडिबीबाट, कैयौँ दात्री संस्थाहरू विगत कालमै अमेरिकाकै चाहिँ युएसएडबाट लिइरहेकै अवस्थाहरू हो र त्यस्तै गरी ब्रिटेनबाट, डिएफआइडीबाट लगायतका चाहिँ अब जाइकाबाट, त्यस्तै जेटिजेडबाट, यस्तै विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ मुलुकसँग सम्बन्धित कम्पनीहरूसँग सम्झौता गरेर चाहिँ सरकारले आर्थिक विकास आयोजनाहरू, कार्यक्रमहरू लिइरहेकै अवस्था हो। तर अब यतिखेरको सन्दर्भमा एमसीसीसँगको सम्झौताको सन्दर्भमा केही प्रश्नहरू उठेको अवस्था रह्यो, केही त्यसमा उल्लेख गरेका शर्तहरू, केही प्रश्नहरू उठेको अवस्था रह्यो। पहिलो कुरा त शर्तहरू नै केही असमान प्रकारका शर्तहरू चाहिँ थोपरिएका छन् भन्ने देखियो चाहिँ, र त्यसले गर्दाखेरि उही रूपमा एक्सेप्ट गर्न नसकिने खालको अवस्थाहरू पैदा भयो। र दोस्रो कुरा अब शर्तहरूमा जाने भन्दा पनि अझ थप चाहिँ यो एग्रिमेन्ट भइसकेपछि पछिल्लो समयमा अमेरिकाले चाहिँ केही चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी कुराहरू चाहिँ लिएर आयो चाहिँ, उसले यसको पार्ट हो भनेर लिएर आयो चाहिँ होइन। उसले त्यो बेला अब यो एमसीसी सम्बन्धी सम्झौता भएको चाहिँ करिबन चाहिँ सेप्टेम्बरमा सम्झौता भयो, नोभेम्बर डिसेम्बरमा चाहिँ अमेरिकी डोनाल्ड ट्रम्पले राष्ट्रपतिले सेक्युरिटी सम्बन्धी पोलिसीको बारेमा बोल्ने क्रममा चाहिँ एमसीसीलाई चाहिँ तपाईँको त्यो रूपले चाहिँ जोडेर लिएर आएको देखिन्छ र इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर लिएर आएको देखिन्छ। र एवं प्रकारले अरू दस्तावेजहरूले पनि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी दस्तावेज लगायतका धेरै दस्तावेजहरूले र चाहिँ तपाईँको पछिल्ला समयमा मन्त्रीहरूले, अमेरिकी अधिकारीहरूले बोल्ने क्रममा पनि सबैले चाहिँ के भन्दै आइरहेका छन् त भन्दा यो प्रसङ्ग र सन्दर्भमा बोल्नेहरूले चाहिँ र यो एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर भनेको देखिन्छ। इभन पछिल्लो समयमा राजदूतावासले, अमेरिकी राजदूतावासले बोलेको कुराहरूमा पनि चाहिँ एमसीसी इन्डो पेसिफिककै पार्ट हो भनेर चाहिँ बोलिरहेको अवस्था छ। अब इन्डो पेसिफिक भनेर भनेको के हो त भनेर भन्दाखेरि यो चाहिँ एक प्रकारको अमेरिकी सरकारको यो हिन्द प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ एउटा यो सैन्य अभियानको रूपमा चाहिँ सुरु गरेको चाहिँ एउटा रणनीतिक अभियान हो चाहिँ। र कुनै मुलुकका विरुद्ध परिलक्षित गरेर चाहिँ गठबन्धन गर्न खोजिएको अथवा गठबन्धन गर्न खोजिएको अवस्था हो हिन्द प्रशान्त महासागर क्षेत्रमा भन्ने देखिन्छ। त्यसकारणले अब यो सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा सैन्य गठबन्धनमा त नेपाल त जान सक्ने अवस्था छैन, किनभने नेपालको संविधानले पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेको छ, असंलग्न आन्दोलनको सिद्धान्तलाई अङ्गीकार गरेको चाहिँ छ र कुनै पनि समस्याहरूको सन्दर्भमा समाधानको लागि चाहिँ वार्ता, संवाद, सहमतिको आधारमा शान्तिपूर्ण ढङ्गले चाहिँ हल गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा सैन्य गठबन्धनसँग जोडिएका प्रस्तावहरू नेपालको निम्ति स्वीकार्य हुन सक्ने विषय परेन। त्यसकारणले नेपालको निम्ति स्वीकार्य हुन नसक्ने विषय भएको हुनाले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पोलिसीको चाहिँ नेपाल चाहिँ त्यसमा सहमत हुन सक्ने अवस्था रहँदैन, त्यसको नेपालले खण्डनै गर्नुपर्ने, विरोधै गर्नुपर्ने अवस्था हुन्छ। र अब एमसीसी हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम भनेर भनियो, तर चाहिँ उसले सैन्य रणनीतिसँग जोडेर लिएर आयो। सैन्य रणनीतिसँग जोडेर एकातर्फ सैन्य रणनीतिसँग जोडेर लिएर आएको अवस्था, अर्कोतर्फ एमसीसीका कतिपय शर्तहरू चाहिँ हेर्दाखेरि चाहिँ मतलब नेपालको चाहिँ मतलब राष्ट्रिय स्वाधीनतालाई सम्मान गर्ने खालको देखिँदैन चाहिँ, त्यसलाई कुण्ठित गर्ने खालको, त्यसलाई कमजोर पार्ने खालको देखिन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ अब अलिकति गम्भीरतापूर्वक अध्ययन नगरिकन हुँदैन, छलफल नगरिकन हुँदैन भनेर चाहिँ यो विषयमा पार्टीमा पनि छलफल चल्यो र यसको चाहिँ तपाईँको कार्यदल बनेर गम्भीर रूपमा छलफल गरेर अध्ययन गरेर कार्यदलले रिपोर्ट पेश गरिसकेको छ। र हिजै मात्रै चाहिँ पार्टी केन्द्रीय कार्यालयमा दुईजना अध्यक्षलाई चाहिँ रिपोर्ट पेश गरिसकेको अवस्था छ। कार्यदलले सर्वसहमतिको हिसाबले 3 जना सदस्य रहेको कार्यदलले सर्वसहमतिको हिसाबले रिपोर्ट पेश गरिसकेको अवस्था छ र रिपोर्टको डिटेल पक्षहरूको बारेमा सार्वजनिक त भइसकेको छैन, तर पनि चाहिँ सार संक्षेपमा आइसकेको छ कि यथास्थितिमा यसलाई चाहिँ अनुमोदन गर्न सकिँदैन, यसको संशोधन गर्नुपर्छ, यसको परिमार्जन गर्नुपर्छ र यसका कैयौँ असमान जो प्रावधानहरू छन् ती असमान प्रावधानहरूलाई सुधार गर्नुपर्दछ र सुधार गरेर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने सार संक्षेपमा चाहिँ यो आएको चाहिँ छ। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो चाहिँ पार्टीमा प्रवेश हुनेछ, पार्टीमा गम्भीरतापूर्वक छलफल हुनेछ, पार्टीले यो छलफल गरेर उपयुक्त निष्कर्ष निकाल्नेछ। आवश्यकता अनुसार चाहिँ कार्यदलको रिपोर्ट पनि चाहिँ अब हिजो नै आइसकेको छ। आवश्यकता अनुसार एउटा समय परिस्थिति अनुसार चाहिँ कार्यदलको रिपोर्ट पनि सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि आइसकेका छ। र त्योसँग रिलेटेड चाहिँ जति पनि सम्झौताहरू चाहिँ छन्, अमेरिकासँग गरेको, अर्थ मन्त्रालयले गरेका जति पनि सम्झौताहरू छन् ती सम्झौताहरू चाहिँ पनि अब हिजो सतहमा आएको रहेनछ भने पनि ती सम्झौताहरूको बारेमा नेपालको हित अनुकूल कति छन् छैनन् भन्ने विषयहरूको बारेमा पनि चाहिँ सबै कुराहरूमा बहस हुनेछ, छलफल हुनेछ र त्यही आधारमा पार्टीले उपयुक्त एउटा निर्णय गरेर त्यही आधारमा परिमार्जन गरेर अगाडि बढ्ने क्रममै चाहिँ पार्टी लाग्नेछ भन्ने लाग्छ। त्यसकारणले यही रूपले चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर, यसको मेन प्रिन्सिपल भनेको मुलुकको स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ आर्थिक विकास निर्माण सम्बन्धी सहायताहरू लिन दिन त्यही आधारमा गर्ने हो चाहिँ। त्यसलाई मेन आधार चाहिँ बेस भनेर भनेको स्वाधीनताको प्रश्नलाई सेन्टर पोइन्टमा राखेर निर्णय गर्ने विषय हो भन्ने लाग्छ। मलाई लाग्छ पार्टीले उपयुक्त समयमा उपयुक्त ढङ्गले चाहिँ यो निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद यहाँले राखेका प्रश्नहरू बारेमा।